ए चिप्ल्यो नि त यार।
टुङ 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 ट्याड्याउ।
यो त हान्नुपर्छ होला, करास भयो। खै खै खै, यसरी यसरी उठाउने बेलामा त्यहाँबाट समात है। यसरी नउठाउनु, यसरी उठाउनु। यसले मुला गियर उनै स्टार्टै बन्द भयो नि होइन? लडेको लडेकै लडेको लडेकै म पनि ढेकाले तल छ। आमामा गाह्रो छ यो बाटो चाहिँ।
अगाडि दस अगाडि
हामी नै अहिले अगाडि छौँ, देखिरहेछ बाइकले। गाउँघरमा यस्तै खाले हो गाइजहरू भिडियो चाहिँ होइन, गाउँघरको भिडियो यस्तै आउँछ तपाईँहरूलाई। यसो अपलोड गरेको चलपल हानेको के कस्तो लाग्छ होइन भिडियोमा भन्नु होला। अनि तपाईँहरूको बाटो त ढोस्टै रहेछ नि त, हैट पुरै गाह्रो छ, ओभरटेक हान्नु पनि नआउने रहेछ ठिक्क लिमिटमा।
पानी पऱ्यो।
आमामा बाइकले पनि कहाँ लग्यो आज भन्दैछ, टेम्परेचर फुल भइसक्यो, पानी पनि पर्दैछ यार गाइजहरू। आज डुबियो जस्तो लाग्दैछ मलाई, पानी पानी। कस्तो केटाहरूले बिचमा घ्याप्प रोकिदिन्छ अनि फेरि मलाई यहाँ यिनीहरूको पनि खिच्नु छ नि त। आमामा कस्तो दामी मौसम देखेको तल हेर न, उहु बबाल भ्यू देखेँ यार। पानी पनि पर्न आँट्यो यार फेरि,
पानी चाहिँ नपऱ्यो भने
सबैभन्दा पानीले पो ल्याङ गर्यो त। आमामा बाटो त साइको छ त, बल्ल घरहरू आयो। अब केही गरेर पानी परिहाल्यो भने यही घरतिर बस्नुपर्छ। आमामा बाटो त गाइस केही पनि छैन, नक्सा मात्र छ बाटोको। आमामा पहाड त कस्तो खतरा रहेछ नि यहाँ गाउँ त पुरै। ल कस्तो घर यार, कस्तो पाखामा पनि केरा केरा रोप्दो रहेछ क्या यतातिर चाहिँ होइन। मलाई त कस्तो उब कुन गाउँमा यस्तो पो लाग्दैछ तिमीलाई?
गाउँै फेरि यो कला आएको होला त पहिला तिमी आएको होला नि त तिमी त पहिला
म त आएको छुइनँ नि, फर्स्ट टाइम हो आज।
फर्स्ट टाइम त्यही घर गएर नि फर्स्ट टाइम
अँ आमामा
पानी परेकै हो।
परेकै हो। आमामामामा बादलहरू माथि माथि छ है, देख्न सक्नुहुन्छ गाइजहरू। धेरै अफरोड भएर के बोल्नै सकेको छुइनँ, धेरै अफरोड भएर केही बोल्नै सकेको छुइनँ गाइजहरू। राम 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 असम्भव असम्भव छ, असम्भव। दुईमा म त हिलै हिलो भनेको ढुङ्गै ढुङ्गा पो रहेछ।
हिलो भएको त हिलो हिलो, ढुङ्गा भएको ढुङ्गै ढुङ्गै।
हिलै हिलो भनेको ढुङ्गै ढुङ्गा रहेछ क्या।
पर चाहिँ अघि हिलो हिलो।
पहिला चाहिँ हिलै हिलो थियो, अहिले चाहिँ ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा, हिलै हिलो। के को हो यस्तो गाह्रो? डेस्टिनेसन पुगेपछि चाहिँ कस्तो हुन्छ हेरौँ है आहाले। गाइजहरू अफरोड भएर केही बोल्नु पनि पाएको छैन। हामी त यहाँ एकछिन ह्यान्डल छोड्यो कि ऊ भइहाल्छ अनि लडिहालिन्छ अनि। यति साह्रो ढुङ्गा छ, राम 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 राम। यो त क्यामेरामा कस्तो देखाएको छ, तर ढुङ्गा चाहिँ बबाल छ यार। आमा ऊ माथि बादल। मेन आहाले चाहिँ कहाँ रहेछ त?
बाटो चराइदिएर आएन।
बाब्रे बाप, बाटो त कस्तो दामी भएर गाडी पनि आउँदो रहेछ। यहाँ चाहिँ लास्टै अफरोड छ है। डेभिड पनि राम्रो कुदाउने भइसकेको छ। कस्तो रुखहरू क्या, सेम पहाडको जस्तै रुखको जरा यहाँसम्म।
राम्रो कुदाइराख्नु भएको छ त।
खतरा कुदाउने भइसकेको छ। घरमा यस्तै खाले हो गाइजहरू भिडियो चाहिँ होइन, गाउँघरको भिडियो यस्तै आउँछ तपाईँहरूलाई। यसो अफरोड गरेको, चहलपहल हानेको के कस्तो लाग्छ होइन भिडियोमा भन्नु होला। अनि तपाईँहरूको माया चाहिँ देखाउनु नबिर्सिनु होला होइन। जसले हेर्नु राख्नु भएको छ माया चाहियो, माया साथ सपोर्ट चाहियो होइन। हजुरहरूको मायाले नै गर्दा मोटिभेट पनि हुन्छ धेरैवटा भ्लगर। ल यो चाहिँ कसको घर हो? आमामामा यस्तो
के भयो?
खै के भएछ गाडी?
गियर चेन्ज गर्नु भयो।
आमामा गाह्रो छ यो बाटो चाहिँ।
अगाडि जसो अगाडि म पछाडि देखिदिनु।
हामी नै अहिले अगाडि छौँ टपमा चाहिँ। तलको भ्यू चाहिँ बबाल देखिरहेको छ केटा।
धरान कता हौ?
धरान त ऊ त अगाडि हो।
अगाडि कुन ठाउँ? उता त पानी परेको
खै finally guys we are in Hile Ahale Ahale Ahale. कस्तो राम्रो घर हो यस्तो। क्यामेरामै के हो?
रोक त, रोक त।
कता हो कता? ल फाइनली यहाँ चाहिँ आएको छौँ हामी ग्रुप।
यहाँ हुसो आउँदै अब हुसो लाग्छ क्या।
ल मेरो चाबी छ। खै ऊ त्यहाँ त्यहाँ गाडी जाँदैछ। आमामा, बादल त गाइजहरू बबाल भएछ नि त। हुस्सु नै सबैले चकित बनेर हेरिरहेको छ सरहरू। अब हामीले चाहिँ टक्कसँग होइन गाइज, सो प्याराग्लाइडिङ जाने निर्णय गरेको छौँ। अनि अहिले चाहिँ यस्तो मौसम चाहिँ बादल चाहिँ भेडेटारको जस्तो आउँदो रहेछ। यहाँ पसल छ भन्ने थियो, पसल पनि छैन। ल ल ल ल ल, कस्तो चिप्लो यार बाटो, चिप्लो छ, लास्ट चिप्लो चिप्लो छ। के भयो केटाहरूको बाइक? बिस्तारै।
ओइ ओइ ए झ्याप्पै झ्याप्पै।
ओ my God, बबाल
ओ बाबा
भ्यू is बबाल। अब त यहाँ हिउँ पर्नु थाल्यो क्या हो, शीतै शीत झरेर सबै ओहिरिरहेछ। गोप्रोतिर पनि पाथीभरा मन्दिर आयो जस्तो लाग्यो यार मलाई त।
पाथीभरा मन्दिर पल्सर हेर न कस्तो तानिदिरहेछ त्यहाँ।
पल्सर त बबाल हुन्छ नि त फेरि, 220 भएको भए झन् रकेट जान्थ्यो। एउटा स्कुटी चाहिँ कसरी आयो यार अघि यार, छक्क परेछ। हेलमेटबाट शीत चुहिरहेछ है केटा हो। आमामा रकेट हानिदिरहेछ गाइजहरूले। उहु, बादल त के, बादल त देखिँदै देखिँदैन त, सबै हुसेले त आकाशतिर।
ओइ
ए चिप्ल्यो नि त यार,
के आएको?
खै
गफमा भुल्छ।
करास भयो नि त गाडी यार। यहाँदेखि यसो चिप्लो क्या, झन् त्यहाँ पो घुसियो। राइट, करास भयो ठुलो, लास्ट डेन्जर करास भयो। ल के गाइज, कहिले काहीँ हुन्छ यस्तो, चिप्लिन्छ लडिन्छ होइन, के गर्नु यात्रामा। तर बादलले चाहिँ केही देखेको छैन ए ऊ चाहिँ हुसेले चाहिँ। आमामा टायर के साह्रो चिप्लेको हौ, कस्तो केही नदेखेको यार। हम अभी बादलों के ऊपर है गाइस। राम राम हुसे, आमामामा, केही देखिँदैन त। हामी त चिप्ल्यौँ नि त तल, अनि चिप्ल्यो नि त, तर माटोमा चिप्लिएर नि।
मैले भने त नि चिप्लो छ क्या त्यहाँ बाटो, लडिछु जस्तो लाग्यो।
कस्तो राम्रो, झन् खुट्टा लामो थियो र यार।
ज्याङ्गलो म त भट्टी के हुने, भट्टी के हुँदैछ हौ।
हेर्न यतापट्टि राम राम यार, तेरि लड्यो नि त। आकाश मात्र भ्लगमा आकाशमा आ मात्र भने आकाश त झल्छ। रमाइलो भयो केटा त्यही पनि, तर भ्यू त केही खुलेको छैन रहेछ, के गर्नु अब।
हाम्रो लाइनअप चाहिँ यस्तो छ है, हुस्से हुस्से। यहाँ चाहिँ दुईजना मात्र आएको रहेछ फोटो खिच्ने मान्छे, त्यही छ। फाइनल्ली भनेर भन्नुपर्छ, लडेर आइयो डेस्टिनेसनमा। अरू चाहिँ नलडौँ होला, डाँडा काटिन्छ होला। ल गाइजहरू, आजको लाइनअप यस्तै छ है। ल गाइज, अब हामी जाँदैछौँ हाम्रो घरतिर। अब धेरै बस्ने यहाँ, धेरै बसेर काम छैन, जाडोले मरिसक्यो। खासै यहाँ केही छैन है हुस्से बाहेक। केटाहरू यहाँ जाडोले
मैले जाडो लाग्छ यार।
गएको छैन, मरेर लडियो पनि मजाले। हाम्रो बाइक चाहिँ घुमाउनु बाइक छ अब। ल खै करास भयो गाडी,
भिडियो चाहिँ नआउँदै।
यो त हाल्नुपर्छ होला, करास भयो। खै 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 यसरी यसरी उठाउने बेलामा त्यहाँबाट समात है, यसरी नउठाउनु, यसरी उठाउनु।
कसरी लगाएछ फेरि?
यसले मुला गियर उनी स्टार्टै बन्नु भयो नि होइन, ओह्रालो जान्दैन रहेछ क्या अलिक, उकालो त एकको एक ल्याउनुपर्छ नि त। आज दिन खराब रहेछ,
दिन खराब नि, बाटो खराब हो क्या।
लडेको लडेकै लडेको लडेकै, म पनि ढेकाले तल छ।
तल सम्ममा लैजा न।
त्यसलाई केही भएको छैन, त्यतिमा त केही नहुनु पर्ने, यत्रो छ भने यो र यो केही हुँदैन। यो लड्यो भने चाहिँ अलिक समस्या हुन्छ, डुब लड्यो भने चाहिँ बेगार सेगार केही छैन।
के भएको छैन त, त्यस्तै होला। मोबाइल लगाएको होला नि त्यो।
हाले हाले भनिन्छ, हाले नहोइन म आउने त
सिक्ने मौका यही हो क्या, जति लड्यो त्यति सिकिन्छ नि त।
होइन, त्यो त घातक चाहिँ नहोस् न जिउमा होइन, त्यति भन्न चाहन्छु गाइज।
बाटो अप्ठ्यारो छ नि त, यो त्यही पनि चिप्लो छ क्या, गिटी गिटी छ, पानी पऱ्यो भने अझै ग्रिप बस्दैन क्या, लेउहरू छ नि त ढुङ्गाहरूमा पनि।
समस्यामाथि प्रब्लम।
बेटो।
लड्दै पर्दै गाइजहरू होइन, तिन चार ठाउँ लड्दै हामी चाहिँ घर फर्किँदैछौँ अहिले। अनि लाली गुराँसको बोट पनि रहेछ एउटा चाहिँ, त्यहाँ मैले खिच्नु पाइनँ होइन। अलिक राम्रै रेड कलरको, त्यति साह्रो फक्रेको चाहिँ रहेन रहेछ। सो त्यस्तै छ गाइजहरू। लाली गुराँस फुल्ने ठाउँ भनेपछि कति साह्रो हाइटमा रहेछौँ त हामी भन्ने कुरा तपाईँहरूलाई स्पष्ट भएको होला। अब एडभेन्चर, रियल एडभेन्चर भन्ने चाहिँ यसलाई भनिन्छ है केटा हो। मजाले केटाहरूसँग मन पर्यो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through